दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँको नयाँ बानेश्वरमा यतिहासिक फल्चा अर्थात् यात्रु प्रतीक्षालय निर्माण गरेका छन् र जसको महानगरका उपमेयर सुनिता डंगोलले आज उद्घाटन गर्नुभएको छ।
अनुरोध गर्दछु, कृपया जोरदार ताली बजाइदिनु होला।
खास गरी यात्रुहरूको सुविधालाई मध्यनजर गर्दै प्राचीन शैलीमा फल्चा अर्थात् यात्रु प्रतीक्षालय निर्माण गरिएको हो र जुन कार्यको यहाँका स्थानीय नागरिकहरूले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्।
एकदम राम्रो छ इतिहास। यो फल्चा भनेको बौरमल मात्र थाहा थियो, यो दोस्रो फल्चा बनाएको छ,
यो राम्रो छ, एउटा संस्कृति झल्किने होइन, एउटा बानेश्वर जस्तो एउटा मुटुमा यो चाहिँ बनेको छ। यसले चाहिँ अब यात्रुलाई बस्न सुविधादेखि लिएर एउटा नेपालै झल्किने होइन, विश्वमा चाहिँ एउटा आफ्नो हाम्रो परम्परालाई जोगाउने।
दर्शक महानुभावहरू, बालेन शाहले काठमाडौँ सहरलाई सुन्दर, हराभरा र व्यवस्थित बनाउनको लागि काम गर्दै आएका छन् भने त्यसै काम अन्तर्गत फल्चाको पनि निर्माण गरिएको हो र जसको यतिबेला भव्यताका साथ उद्घाटन भइसकेको छ।
डंगोलज्यूलाई हार्दिक अनुरोध गर्दछु, साथै साथ दिनुहुनका लागि रामकुमार केसीज्यूलाई पनि अनुरोध गर्दछु, कृपया जोरदार ताली बजाइदिनु होला। यो ऐतिहासिक फल्चा निर्माण भएको उद्घाटन भएको छ। कृपया बाहिरै बसिदिनु हुन अनुरोध गर्दछु, बाहिर बसिदिनु हुन अनुरोध गर्दछु, कृपया बाहिर बसिदिनु होला।
यो फल्चा कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ इतिहास। यो फल्चा भनेको बौरमल मात्र थाहा थियो, यो दोस्रो फल्चा बनाएको छ। हाम्रो 10 नम्बर वडा अध्यक्ष रामकुमार केसीज्यूको र हाम्रो सतीश तण्डुकार संयोजक वडाकोले गर्दा एकदम राम्रो ऐतिहासिक बनाएको छ, पुर्ख्यौली सम्पत्ति हो यो, होइन?
तन्नुकार
त्यसै कारण चाहिँ यो एकदमै राम्रो खुसीको कुरो हो।
खुसीको कुरा हो।
बानेश्वर 1 नम्बर क्षेत्र, जस्तै प्रकाशमानको क्षेत्र पऱ्यो, यहाँ 3 तीनचोटि जितेर गएको छ। हाम्रो वडा अध्यक्ष रामकुमार केसी पनि दुई दुईचोटि जितेको छ उहाँहरू वडा सम्पूर्ण टिम। त्यसै उहाँहरूले एकदमै राम्रो जनतालाई सेवा पुऱ्याएको छ। म हुकुमबहादुर लामा, नेपाल बस्ती संरक्षण समाजको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
कस्तो लाग्छ अहिले नेतृत्वको काम, जसरी चर्चा छ उपमेयर सुनिता डंगोल र बालेन सरको?
उहाँ एकदमै राम्रो काम गर्नुभएको छ, होइन? राम्रो काम गर्नुभएको छ उहाँले, होइन?
राम्रो काम गर्नुभएको छ।
राम्रो काम गर्नुभएको छ।
फल्चामा पनि उहाँको ठुलो योगदान छ।
एक ठुलो योगदान छ।
जसरी चुनावमा उहाँहरूले बाचा गर्नुभएको थियो पुरा गर्दैछन् भनेर सतीश तण्डुकार जो संयोजक हुनुहुन्छ उहाँले भनिराख्नु भएको छ।
हजुर हजुर, होइन, एकदम राम्रो सक्रिय युवा हुनुहुन्छ, एकदम राम्रो काम गर्नुभएको छ, जनताको लागि राम्रो काम गर्नुभएको छ, विकास पनि राम्रो काम गर्नुभएको छ उहाँले।
तर अहिले चाहिँ विकासमा केही अड्किएको हो कि केही विरोधका आवाजहरू उठेको हो कि भनिरहेछ नि जनताले, त्यसरी आकलन गरिरहेछ।
विरोध त त्यस्तो छैन, कतिपय चाहिँ अब विरोधै भन्दा कतिपय चाहिँ उसले चाहिँ कप्चर गरिरहेको, जस्तै बालेनले भनेको कतिपय चाहिँ 2 आना लिएर 4 आना ओखरिरहेको छ, होइन? 2 आनाले 1 रोपनी बनाएको छ, त्यो जग्गा चाहिँ एकदमै राम्रोसँग लिएको छ, त्यही नै ठुलो कुरो हो।
सार्वजनिक जग्गालाई होइन सरकारको हितमा ल्याएको राम्रो कुरा हो।
सार्वजनिक संरक्षण गरिरहेको छ, नभए ठुल्ठुलो हुने खाने पावर पहुँचवालाले मात्रै चाहिँ युज गरिरहेको छ, त्यो एकदम राम्रो काम गर्नुभएको छ। उहाँलाई मेयर साहबलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
वडा अध्यक्षज्यूहरूले साथ नदिएको भन्ने कुराहरू छ, के हो यो खासमा?
वडा अध्यक्षहरू पनि साथ दिएका छौँ, साथ दिएको छौँ।
साथ दिइराख्नु भएको छ भनिराख्नु भएको छ, जनतामा भ्रम फैलिएको हो होइन?
मेयर साहबलाई अलि उमेर हुँदा हुँदा पनि एउटै कुरो चाहिँ उहाँ मेयर साहब र उपमेयर यहाँ हुनुहुन्छ, सबै दलहरूले पनि भन्छौँ। म चाहिँ सुकुम्बासी क्षेत्र हेर्छु 2030 सालदेखि, त्यसले गर्दा उहाँहरूले चाहिँ सुकुम्बासीको पनि व्यवस्था गर्नु पऱ्यो।
हो।
जबरजस्ती दोदर ल्याएर हुँदैन, समस्या समाधान वार्ता गरेर छलफल गरेर गर्नुपर्छ, त्यही नै।
के गरिदिनु पर्यो मेयर साहबलाई, के छ सुकुम्बासीको ठाउँमा ठ्याक्कै
अनि मेयर साहबलाई चाहिँ यिनीहरूको जोखिमयुक्त र जोखिममुक्त भएको ठाउँ त्यही ठाउँमा दिनु पऱ्यो, जोखिमयुक्त भएको ठाउँमा चाहिँ अन्त व्यवस्था गर्नु पऱ्यो, सहमति सल्लाह गरौँ न। भुटानी शरणार्थीहरूले त घाँसपासको व्यवस्था गरेर अमेरिका पठाएको छ, यो त यही देशको नागरिकहरू होइन, विभिन्न सेवाहरूले त्यसरी त्यो मात्र व्यवस्था गरिदिए पुग्छ।
पुग्छ?
अनि जबरजस्ती भत्काउनु चाहिँ मिल्दैन, विकल्प देऊ बास पुग्छ, होइन?
मिल्दैन, त्यही भन्नु।
म चाहिँ त्यही क्षेत्रमा 2030 सालदेखि लागेको हुनाले म त्यो सुकुम्बा क्षेत्र पनि हेर्छु। त्यसले गर्दा चाहिँ मेरो मेयर साहबलाई र मेयर साहबले सम्झौता पनि गरेको छ, होइन? सम्झौता पनि गर्नुभएको छ, सम्झौता कार्यान्वयन गर्नु पऱ्यो, कानुन बामोजिम गर्नु पऱ्यो, होइन? उपमेयरलाई पनि साथ छ, साथ छ, हामी सबै जनता साथ छौँ, होइन?
पार्टीका मान्छेहरू साथमा छन् बालेन शाहको? साथ छ। पार्टीभन्दा माथि देश हो होइन?
होइन छ हजुर, हो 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 हजुर, हो देश हो, हो देश त चाहिन्छ, देश नभए त के हुन्छ र, होइन?
हो कि होइन? ठ्याक्कै भन्नुहोस्, पार्टीभन्दा माथि देश हो।
त्यसै सरसफाइ राम्रो गर्नुपर्छ, राम्रो गर्नु, सरसफाइ राम्रो, हस्।
हुन्छ, हस् हस्, धन्यवाद आउनुभएको छ। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो तेज कुमारी तिवारी, म यहीँ बस्छु, बिजुली बजारमै बस्छु।
कहाँबाट आउनुभयो आज फल्चा उद्घाटन? कस्तो लाग्छ अहिले यो फल्चा, कस्तो लाग्यो हजुरलाई?
यो राम्रो छ, एउटा संस्कृति झल्किने होइन, एउटा बानेश्वर जस्तो एउटा मुटुमा यो चाहिँ बनेको छ। यसले चाहिँ अब यात्रुलाई बस्न सुविधादेखि लिएर एउटा नेपालै झल्किने होइन, विश्वमा चाहिँ एउटा आफ्नो हाम्रो परम्परालाई जोगाउने। हिजो यो चाहिँ तपाईँले हेर्दैमा यो कसले बनाउने भन्नु न, यो हाम्रो देश चिनाउने हो। यो हाम्रो परम्परा बनाउँदाखेरि पनि एउटा परम्परा संस्कृतिलाई चाहिँ ध्यान दिएर बनाइएको छ। यसले चाहिँ एउटा नेपाल चिनाउने काम गरेको छ र हामी सबैलाई यसको चाहिँ यो जुन सोच ल्याउनु भयो होइन, महानगरको मेयरले अरू सबैले यसलाई चाहिँ साथ दिनुभयो। मेन गएर यो चाहिँ सिर्जना गर्ने, यो कला गर्ने मान्छेलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने
अहिले उपमेयरज्यू नि पछाडि बोलिराख्नु भएको छ, मेयरज्यू पनि आफ्नै कार्यक्रममा व्यस्त हुनुहुन्छ। अहिले विभिन्न कुराहरू आइरहेछ नगरसभा बैठकको विषयमा, जनताले कसरी हेर्नु भएको छ? अहिले जुन तरिकाले मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको चर्चा छ मिडियामा, साँच्चीकै उहाँले काम गर्नु भएको छ? जनताले कसरी ल्याएको छ यो कुरालाई?
उहाँहरूले काम गर्नुभएको छ, काम उहाँहरूको ल्याएको सोचलाई चाहिँ सबैले काम गर्नुभएको छ। किनभने सोच त अब उहाँहरूले ल्याउनु भएको सोचलाई त वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर टोललेदेखि लिएर सबैले साथ दिनुभएको छ नि। यो साथ दिनलाई त सबै जनताको उत्तिकै योगदान छ। टोल सुधारदेखि लिएर वडा सदस्यदेखि लिएर सर्वसाधारण जनतादेखि लिएर यसलाई चाहिँ साथ समर्थन छ।
अहिले कतिपय विरोधका आवाजहरू आइरहेछन्, बालेन शाहलाई कामै गर्न दिएनन् भनेर जनताले बुझेको हो कि भन्ने खालको कुराहरू पनि छ। साँच्चीकै त्यही बुझेका छन् कि जनताले, के हो खासमा?
होइन, राम्रो काम गर्दाखेरि कसैलाई मर्का पर्न जान्छ होइन। अब घर भत्किँदाखेरि हिजो कानुन मिचेर बनाउँदाखेरि अरू बस्ने मान्छेलाई मर्का पर्न गयो होला होइन, तर राम्रो काम गर्दाखेरि केही अप्ठ्याराहरू आउँछन्, त्यो अप्ठ्यारोहरूलाई जनतालाई बुझाउनु पर्छ
हुन्छ, केही छ सल्लाह सुझाव, गुनासो मनमा लागेको कुराहरू?
होइन। अब यो काम गर्दाखेरि वास्तवमा पीडित जनतालाई चाहिँ मर्का पर्दाखेरि त्यो जनतालाई चाहिँ हेर्नलाई चाहिँ म अनुरोध गर्छु होइन, किनभने अब यो काठमाडौँ चाहिँ नेपाल हो, यो नेपालै आएर बसेको छ यहाँ। यो अस्थायी बसोबासलाई चाहिँ मर्का पर्न जाँदाखेरि त्यो कुरालाई चाहिँ यो चाहिँ मेयर उपमेयरज्यूले र यो सिङ्गो पालिकाले चाहिँ ध्यान दिन जरुरी छ
खुट्टा तान्नेहरूलाई के छ सल्लाह सुझाव? मेयर साहबलाई काम गर्न दिएनन् भन्ने अहिले खुब चर्चा छ नि, तपाईँको के छ?
होइन। खुट्टा तान्नेहरूले मन जित्न पर्यो, राम्रो काम गर्नलाई हाम्रो गराउनलाई त सबै जनताको मनमा पनि बस्नु पर्यो, मन जित्न पनि पर्यो। राम्रो काम अरूले पनि गर्नुभएको थियो होला, जनताको मन जित्न पर्यो। खुट्टा तानेर फाइदा हुँदैन, यसलाई साथ दिएरै फाइदा हुन्छ।
हुन्छ, हस्, धन्यवाद। देख्न सक्छौँ यता पारीतिर पनि धेरै दिदीहरू आउनुभएको छ, काठमाडौँ महानगरको कर्मचारी हुनुहुन्छ। यतिखेर उतापट्टि विभिन्न होइन तरिकाले कार्यक्रमहरू सम्पन्न भइरहेको छ, त्यहाँ औपचारिक रूपमा कार्यक्रम भइरहेको छ। यहाँ दिदीहरू निहालेर हेरिराख्नु भएको छ। नमस्कार, नमस्कार दिदी, कस्तो हुँदैछ फल्चा, कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो,
राम्रो लाग्यो। वडा नम्बर 10 ले उत्कृष्ट काम गरेको छ है, हेरिराख्नु भएको छ।
एकदम राम्रो।
तपाईँहरू पनि स्वयंसेवक हुनुहुन्छ, जनताको पक्षमा जनताको लागि खटिराख्नु भएको छ।
सधैँ हामी। हजुर हजुर,
कस्तो छ अहिले जसरी नेतृत्वको अहिले चर्चा छ, साँच्चीकै उहाँहरूले काम गरेर चर्चा भयो कि यतिकै मिडियाबाजी भयो?
होइन होइन, काम गरेरै हो, सबैले काम गरेका छौँ। हामीदेखि नै उहाँहरू टुप्पासम्म, बालेनसम्म, हामीबाट बालेनसम्म पुगेको छ, माथिसम्म हो।
हो, तलदेखि माथिसम्म सबैले गर्नु भएको छ, तर नेतृत्व युवाले गरेको छ।
पहिले गेट नखोली त
युवाको नेतृत्वमा काम गर्न पाउँदा कस्तो हुँदो रहेछ?
एकदम रमाइलो।
रमाइलो।
हजुर हजुर हजुर,
उपमेयरज्यू पनि आउनु भएको छ यहाँ, के छ सल्लाह सुझाव, कर्मचारीहरूको पीडा के छ, गुनासो पोख्नुहोस् है मिडियामा।
त्यो त हो त नि। अब हाम्रो त रिटायर हुने बेला भएको छ, हामीलाई अलि चाहिएको थियो, त्यही हो।
आजबाट
आज रिटायर हुन जाँदैछौँ हामी।
ओहो, रिटायर हुँदै हुनुहुन्छ।
हजुर, हामी त
ओहो, ल यो अवसरमा तपाईँलाई धेरै धेरै बधाई पनि छ, के भन्नुहुन्छ
अलि चाहिन्थ्यो, के कसो छ थाहा छैन।
है? अलि चाहिन्थ्यो,
होइन, रिटायर हुने बेला अझै काम गर्न सकिन्थ्यो।
औषधि खान पुग्ने चाहिएको थियो, अब उहाँहरूले कति दिनुहुन्छ थाहा छैन।
कति दिनुहुन्छ मिलाएर दिनु होला।
अब
मेयर साहबले अहिले सबैलाई हेरिराख्नु भएको छ, उपमेयरज्यू आउनु भएको छ होइन?
हजुर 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 हजुर, त्यही भनेर हामीले पनि यही छ गुनासो। अब आजबाट हामी रिटायर भयौँ, तैपनि गाउँबाट त रिटायर भएका छैनौँ, वडाबाट त रिटायर भएका छैनौँ नि।
गुनासो।
हामी यो स्वयंसेविकाबाट चाहिँ आज 7जना रिटायर हुँदैछौँ, 7जना रिटायर हुँदैछौँ।
ए
अलि मिलाएर गर्दै हुन्थ्यो, औषधि खान पुग्ने दिए हुन्थ्यो।
हुन्छ, हस्, धन्यवाद। उहाँहरूलाई हेर्नुहोस् त यहाँ।